चाबी
तपाईँहरू परेबाट खिचिदिनु है।
प्रतीक्षाको घडी सकिएको छ।
यता छिर्किन लाग्छ कि
प्रतीक्षाको घडी सुरु भएको छ, सुरु भएको छ, सकेको होइन, प्रारम्भिक मात्र हो।
खोल्जा सिम सिम।
साथीभित्र नजाउँ, अगाडि नजाउँ।
मतपेटिकाहरू देख्न सक्नुहुन्छ भित्र मतपेटिकाहरू सुरक्षित रूपमा राखिएका छन्।
धरान त्यो हिजो राख्दाखेरि नि
एक बाट धरान एक नम्बर, वडा एक नम्बर।
धरान एकको त्यो हिजो साथीहरूले मिलाउँदाखेरि त्यो राख्नु भएको छ। कता निस्किने
आफै बोल।
धरान एक भयो।
धरान एक।
गन्नेलाई जान्दिन्छ मिडिया साथी अलिकति साइड छोड्नु, हामी गन्नेलाई जान्दैनौँ।
प्रतिनिधिहरूलाई
भाइ मिडिया नजाऊ भाइ, भित्र नजाऊ न, फोर्स नगर न।
भाइ अलिकति भाइ, हामी प्रतिनिधिलाई छिर्नु, हामी प्रतिनिधि मात्रै।
फोर्स नगर्नु है।
अलिकति खोइ न हौ, हामी
यहाँ अट्यो नि त बाबा, छोड्नु नि त।
हामी जानु पर्यो होला नि त, हामी त ल यहाँ हेर्नु त, नगर्नु।
खै हामी गर्ने खै मतगणना हामी
तपाईँ त यहीँदेखि गर्दा भयो त।
छोड्नु न यार, कोही छिर्न पाउने कोही नपाउने त गर्नु भएन नि त यार तपाईँहरूले पनि। सोध्नु त एकजना गरेर सोध्नु।
दलको सबैजना एकजना मान्छे बेसमा राख्नु, आफ्नो पछाडि बस्नु।
छोडिदिनु हौ, हामी पनि
हामी यहाँबाट खिच्ने हो क्या सर, तपाईँ त्यसो नगर्नु न यार।
साइडबाट हो क्या सर?
अलिकति गर्नु न, उता किन छिरिराख्नु?
त्यहाँ सोध्नु त जानु, सोध्नु नि त तपाईँहरू।
त्यो
मिडिया कोही छिर्ने कोही नछिर्ने त हुँदैन नि त यार, तपाईँहरू के हो क्या यार?
यो
एकजना भयो।
यो ढोका बन्द गरिदिनु भएको छ, यो ढोका बन्द गरिदिनु भएको छ।
खै गर्न जाने मान्छे बाहिरै भयो।
छोड्नु नि त।
खनाउँदै गरेको फोटो खिच्ने आएको हो क्या हामी?
भनिसक्नु भयो त्यहाँ दिपेन्द्र सरले भनिसक्नु भयो त हौ।
त्यो भाइ कहाँ गयो? त्यो भाइ खोइ हाम्रो भाइ।
यस्तो नगर्नु न यार। म उहाँहरूलाई खिच्नु।
त्यो माथिको लाइट पनि बाल्नु न, सिलिङको लाइट हो, अझ उज्यालो हुन्छ, लाइट बाल्नु, उज्यालो हुन्छ।
डबल गर्दैछ कि
जाली क्या।
यो उताको पर्दा लगाइदियो नि त, टल्क्यो घामले। त्यो पर्दा लगाइदियो नि, घामले टल्क्यो।
लाइट बाल्नु पर्थ्यो लाइट।
होइन होइन, यहाँ टल्केर भएन क्या, लाइट परेर घाममा आँखा तिर्मिने।
अब हामीले एक नम्बर बाकस सबैजना खोल्न लागिरहेका छौँ। यो बाकसमा भएको सिल र यहाँ हामीले हिजो रुजु गरेको सिल एउटै हुनुपर्छ। यसको लागि चाहिँ म यहाँ भन्छु, सरले यहाँ हामीले देखाइदिन्छौँ। 81 81 चाहिँ
70 ECN है। यहाँ हेर्नु, तपाईँले टिप्नु भएको छ नि, हिजो अस्ति टिपेर लिएर आउनुभएको छ नि त्यो केन्द्रबाट। अब हामीले केही गलत गर्यो कि भन्नलाई रुजु गर्नलाई है। ल ECN 700184
84 84 यहाँ
84 181 होइन, अनि 182
81 182
183 अब यो चाहिँ 700189।
83 बिचको 89 बिचको 89।
यहाँ हेर्नु त, देखेछ नि।
सर अलिक बिस्तारै भन्नु।
क्रमशः छ कि एउटा अगाडिको नम्बर भयो।
81 82 83 84 र बिचको चाहिँ 89।
89 पनि ठिक छ, 189 हुन्छ।
हो
ठिक छ
है।
ल
मैले काटेँ है त।
होइन सम्भव
म सङ्ख्या पनि भनिदिउँ।
ए सर,
टोटल बक्सा
टोटलको कहाँ छ?
924 हो।
यो दुईटा जोड्नु त। महिला 225, 225 र 250। 475 हो, 475 हो।
महिला पुरुष भन्नुहोस् त एकपल्ट फेरि।
473 हो।
महिला
महिला 225, अनि पुरुष 250।
225
475।
हो, 475
हो।
हेलो हजुर
473 छ।
यो माथि लेखिदियो।
कलम दाइ, हजुर, त्यो लेख्नु न, महिला कति त्यो पुरुष कति खसेको, टोटलमा कति त्यो भरेको थाहा हुनुपर्छ भरे।
ल मैले काटेँ है त।
ओके।
कति बजे? 1 बज्नलाई 10 मिनट बाँकी हुँदा सुरु भयो है। त्यहाँ मुचुल्कामा समय लेख्नुपर्छ ल, हराउला फेरि।
तपाईँहरूलाई हामी अलिअलि ढकेल्छौँ होला कि सर, अप्ठ्यारो नमान्नु है, एकैछिनको लागि।
ठुलो चाहिने मजाले काटिदिनु।
सुरु हुँदैछ है, खोलिँदैछ खोलिँदैछ बक्सा, बक्सा खोलिँदैछ।
ल खोल्यो है ढ्वाङ भाग्य।
ल है त।
झऱ्यो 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 झऱ्यो।
अब अर्को है, यो नम्बर यहाँ भनिदिनु।
164, 61, 65, 63।
61,
जाली हो भएर के
प्रत्यक्ष हो।
उद्योग वाणिज्य 7 खको होइन?
कको गरी गरी खको।
ए पहिलो हुने 70 100 कति छ?
165।
65 सिल नम्बर।
61, 65,
सिल 65 होइन?
सुन्नु है, सुन्नु है, यहाँ चाहिँ के भनेर आएको रहेछ? एकदम गाह्रो छैन यो कुरा।
गाह्रो नपार्नु न।
समानुपातिक 161 छ त्यहाँ, 161 को छ। दुई नम्बरबाट चाहिँ हाल्यो बिगारेर, सिल नम्बर बिगारेर।
ठिक छ, ठिक छ।
समानुपातिको चाहिँ नम्बर हालेछ क्या यिनीहरूले। समानुपातिको चाहिँ प्रत्यक्षको चाहिँ नम्बर समानुपातिका लेखेको छ क्या।
त्यसो त समानुपातिक पनि एकपल्ट हेर्नुपर्छ हामीले। अनि
70 161।
समानुपातिक पनि एकपल्ट तपाईँले ल्याएर हामीलाई
ए 70
विवाद होला।
61, 165, 163 छ नि, त्यो त छ कि समानुपातिकमा को कोलममा चाहिँ लेखिदियो क्या यो नम्बर।
नम्बर समानुपातिक।
नम्बर चाहिँ समानुपातिक कलममा।
यो चाहिँ कोलम समानुपातिकमा हाम्रो प्रत्यक्षकै छ होइन?
त्यो गल्ती कसको? त्यो गल्ती कसको, कर्मचारीकै होला नि त।
यो चाहिँ कमा लेख्नुपर्ने खमा लेखिदियो क्या।
ठिक छ, हाम्रोमा मिलेको छ।
हजुर,
हाम्रोमा मिलेको छ, यहाँ टिपेकोमा।
तपाईँको चाहिँ मिल्यो होइन?
मिल्यो।
प्रत्यक्षको लेखेकै मिलेको छ।
यहाँ प्रत्यक्षमै छ, हाम्रै लेखेकै छ।
त्यो सिल नम्बर सबै भन्दै जानु।
कर्मचारीले टिपोट गर्ने बेलामा चाहिँ
मुखको सिल हेर्नु त कति छ मुखको?
त्यो मुखको सिल रुजु गर्नु नि त पहिला।
मुखको सिल 65।
165 होइन त? मिलो मिलो, ल मिलो, यो मिलो।
अहिले भरे समानुपातिकमा समस्या आउन सक्छ होला नि त फेरि। अहिले यो समानुपातिकको सिल आइरहेछ अरे यहाँ।
त्यो उहाँहरूले लेख्दा मिस्टेक गर्नुभएको, हाम्रोमा ठिक छ।
सिलको नम्बर
बन्द गर्ने
समानुपातिक पनि हेर्नुहोस् है, क्रस गर्दाखेरि।
तर जे भएको त्यही हो।
के गर्नु भाइ, यहाँ एउटा मात्रै खुट्टाले अड्किरहेको छु अनि
यहाँ टिप्नु, यहाँ टिप्नु, यहाँ टिप्नु रहेछ, यहाँ
बहिनीले
हो, यसमा चाहिँ मिलाएको छ।
हुन्छ, टिप्नु, खुट्टा टिप्नु।
एउटा यसमा चाहिँ मिलाएको छ।
70 165को बन्द गरेछ। यो माथि यो यसमा चाहिँ मिलाएको छ। अनुसूची 24मा चाहिँ मतपेटिकाको मतपत्र खसाल्ने पहल भनेको छ, त्यसमा चाहिँ फेरि मिलेको रहेछ। के गर्ने होला?
होइन, पछि प्राविधिक समस्या आउँदैन भने ठिक छ, त्यो रुजु मिलेपछि त्यसलाई उनै गरौँ न।
अब समानुपातिक भन्दाखेरि चाहिँ सिल अब यो सुनसरी खको चाहिँ फेरि यसको सिल चाहिँ प्रत्यक्षको हुने हो, यसको प्रत्यक्षको यतापट्टिको चाहिँ समानुपातिकको यहाँ लेख्दाखेरि त्यस्तो भयो हुन चाहिँ यो प्रत्यक्षकै हो होइन।
हजुर हो।
लेख्दाखेरि चाहिँ यहाँ समानुपातिकको रोमा प्रत्यक्षको सिल लेख्यो, प्रत्यक्षको अर्को पनि हामीले हेर्न पनि सक्छौँ, अहिले ल्याएर पनि हेर्न सक्छौँ अथवा भोलि गन्दा थाहा भइहाल्छ।
ठिक छ,
त्यो
ल्याएर हेर्दा नि कन्फर्म गर्दा राम्रो क्या, अहिले नै पछि फेरि लफडा हुन्छ।
हुँदैन हौ, मिलेको छ। गरिसकेको छ हौ, मिलेको छ।
175 चाहिँ उसमा होला।
समानुपातिक
जाऊ है साथी हो, दलको साथीहरू।
एकजना जानुहोस् त। यसको बिचको सिल मिलेको छ, चारतिरको सिल नमिलेको होइन।
सबै मिलेको छ। समानुपातिकको यो लेख्ने बेलामा चाहिँ हाम्रो मतदान अधिकृतले
यस्तो क्या? यो सिल चाहिँ योमा लेख्नु पर्छ, यो सिल चाहिँ यसमा लेख्नु पर्छ क्या।
अब अर्को आउँदाखेरि मिल्यो भने त्यसलाई त्यही ढङ्गले हामीले
सिल नम्बर त टोटल्ली मिलेछ होइन। यो कोलममा लेख्नुपर्ने, यो कोलममा लेख्नुपर्ने चाहिँ यहाँ लेखेँ, यहाँ लेख्नुपर्ने चाहिँ यहाँ लेखेँ, तल र माथि।
ठिक छ, अब एकपल्ट समानुपातिकै हेरौँ।
बिग्रेको चाहिँ छैन, बिग्रेको चाहिँ छैन।
अब एकपल्ट समानुपातिको हेरौँ, त्यसपछि
छ सबैको।
नेपालको कर्मचारी भनेर भन्नु देखाउनु पऱ्यो नि त यहाँ।
समानुपातिको त्यो ल्याएर हेरौँ होइन, मिल्यो भने हुन्छ, त्यसमा मिलेन भने पो त्यहाँ गल्ती भएको छ।
यस्तो हुन्छ, सिलबन्दी गरे बाकस राख्ने बेलामा अर्को चाहिँ यता राखेर यो चाहिँ बाकस उता राख्नु पर्थ्यो, बाकस राख्ने बेलामा गल्ती।
त्यसमा चाहिँ त्यस्तो मिल्यो नि होइन?
त्यो पनि ठिक छ।
र यो माथिको सिल मात्रै भएको, यसमा लेखिएको चाहिँ गलत भयो होइन? कुरा चाहिँ
समानुपातिको सिल नम्बर भन्नु त।
71 72।
भन्नु न, समानुपातिको भन्नु त सिल नम्बर।
Sir, sir, hello sir, त सिल नम्बर भन्नु न।
समानुपातिको भनिदिनु त, म भेरिफाई गरिदिइहाल्छु।
सिल नम्बर क्या, सिल नम्बर?
70 171, 70 172,
70 0 171 होला, हेर्नु त।
700 100, 700 171, 700 172, 700 173, 700 174, 700 175।
राइट। ठिक छ। यस, राइट।
होइन?
सिल राइट बोल्नु।
मिलो, ठिक छ, ठिक छ। त्यो फारम मात्रै गलत भरेको क्या, यही सही सबै छ।
अब यो लाँदा भयो।
यसलाई अब यो ठिक छ कि हामीले तपाईँले त्यो कुरा चाहिँ एउटा सब के मुसुका के बनाउनु पर्छ।
त्यस्तो भोलि यो प्रतिनिधि हुँदैन, अर्कै प्रतिनिधि बसेको हुनसक्छ, फेरि लफडा आउन सक्छ। बरु बस्यो भने पहिले सहमति भएको थियो भन्ने सजिलो हुन्छ हजुरहरूलाई भनेर हो।
तपाईँले त्यो फारमै
होइन, सिल मिलेपछि विवाद गर्दैन, लैजाउँ न, सिल त हो नि आखिर। सिल काटेपछि।
त्यही ठाउँमा सजाइदिनु त।
हुन्छ सर।
उनीहरूलाई तलमाथि बनाइदिनु।
त्यही गरिदिनु न, त्यही।
तपाईँले
यहाँ हेर्नु, मैले सबै तपाईँहरू पनि प्रतिनिधि हुन्छ है। फेरि भोलि चाहिँ यसो भन्यो भन्ने कुरा निक्लिन्छ भने चाहिँ अब मुसुका बनाऊ के गरौँ त्यसो होइन।
ठिक छ, तपाईँले सच्याएर सक्दैन नि त। अब सिल नम्बर हेर्नु पर्ने हामीले।
सिल नम्बर भइगयो होइन,
सिल मिलेपछि नक्सामा सिल छ कि छैन, खुला गएर भन्ने न।
यो समानुपातिका सम्मानपूर्वक लगाउँ त।
ल त्यसलाई फेरि लानुहोस् है अब।
ल यो पनि खोलौँ।
यो खोल्नु सर।
भयो, रुजु भयो।
हाम्रो कर्मचारीहरू
दुईजना मिलाउँछ, दुईजना।
मारे मारे मलाई।
एउटा बाँकी छ, यो खनाएपछि
हामी निस्किहाल्छौँ यो खनाएपछि यो दोस्रो।
होइन,
ठिकै छ, ठिकै छ।